प्रमुख उपप्रमुख हाम्रो सन्तोषी म्यामज्यू, रविन्द्र सरज्यू, उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरेर धन्यवाद गर्न चाहन्छु। टाढाको दूरीलाई नजिक बनाएर ठाउँ ठाउँमा गाउँ गाउँमा दिन दुखीको सेवा गर्नुहुने उद्धार शान्ति केन्द्र खोलेर सम्पूर्णको रोगी दुखीको घाउ मलमपट्टि गर्नुहुने त प्रमुख उपप्रमुख लिडरज्यूहरूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरेर धन्यवाद गर्न चाहन्छु। गाम्चा शाखामा पनि हिजोको दिनमा के हो कसो हो थाहा थिएन, कुलातमा थियो, बिग्रेको थियो भने आज परमेश्वरले कहाँ छ वचन, कहाँ छ महिमा भनेर खोजेर हिँड्नुहुने योग्यको बनाउनु भएको छ। त सरज्यूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै गरेर धन्यवाद गर्न चाहन्छु। आजको 3 घन्टाको महिमा सञ्चालक गर्नुहुने सञ्चालिका म्यामज्यू, यहाँ बातेवाचक सरज्यूहरू, क्यामेरा प्रशंसा सरज्यू, त लिडरज्यूहरूप्रति, त ईश्वरको आत्मिक सन्तानहरूप्रति एकै मुस्रामा मैले शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहेँ। त ईश्वरको भरिपूर्ण आशिष परिरहोस् सम्पूर्णमा। त पितालाई धन्यवाद मसीह येशूको नाममा। होइन, वचनको खाँचो हुन्छ, हामीलाई प्यासी हुनुपर्छ। जति हामीले वचनलाई मनमा राख्न सक्यो त प्यासी हुनुभयो, त्यति नै हामीले तिर्खा मेट्न सकिन्छौँ। होइन, पानी तिर्खा लाग्ने बेलामा हामीलाई पानी घरमा छ भने हामीले घटघट खायो, त छैन भने धारासम्म लिन त जानु पर्यो नि त, होइन? त्यस्तै जस्तो आज हामी सम्पूर्ण वचनको लागि प्यासी भएर आउनुभएको छ। हिजोको दिनमा त यो वचन भनेको के हो त, फलानाले एक शब्द बोल्यो, कस्तो नमिठो वचन, होइन? त्यो थियो नि त। आज त परमेश्वरले सचमा कति मिठो सुनिराख्न लाग्ने मन, सुनिराख्न मन लाग्ने वचन शब्द परमेश्वरले थपिदिनु भएको छ नि त हामीलाई, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरले दिन दुखी रोगीलाई उद्धार गर्ने चौधारा, आराम गर्ने चौधारा दिनुभएको छ हाम्रो निम्ति। हिजोको दिनमा दुःख थियो, पीडा थियो, कष्ट थियो, समस्या थियो, कसलाई सुनाउने, कहाँ गएर बिसाउने त्यो भारी, होइन? गह्रौँ भारी बोकेर हिँडेको थियो। आज त परमेश्वर पिताले हामीले जत्रो सुकै भारी पनि बिसाउने चौतारा उद्धार शान्ति केन्द्र खोलिदिनु भएको छ, होइन त हजुर? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हिजो हामी मूलको पानी खाएको थियौँ, मूलको पानीमा पनि बिचमा गएर ढल मिसिदियो। ढल मिसेपछि, ढल मिसेको पानी खाएपछि के भयो त? हामी सबैलाई रुगा खोकी लायो, कुनै चाहिँ धरङ मरङ उठ्यो, कुनै चाहिँ लड्यो गिर्यो, होइन? त्यस्तै जस्तो छ भने त हिजो मूलको पानी बिचमा गएर धमिलो भयो, आज झनै मूलको पानी परमेश्वरले हामीलाई बिचमा आएर पनि झन मूलको पानी मिठो गरिदिनु भएको छ। उद्धार शान्ति केन्द्र नेपाल, होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जब उद्धार शान्ति केन्द्र सञ्चालक भयो, होइन, असौजदेखि त हामीलाई परमेश्वरले यति खुसी र आनन्द दिनुभएको छ। त परमेश्वरले सम्पूर्णलाई निको नभएको रोग निको भएको छ, चिन्तामा पीरमा कष्टमा भएकोलाई पनि खुसी र आनन्द दिनुभएको छ, होइन त? हिजोको दिनमा हामी कहाँ जाने, कसलाई सुनाउने, के गर्ने भएको थियो भने आज पितालाई सुनाउने। हाम्रो आत्मामा हुनुहुन्छ ईश्वर, त ईश्वर टाढा खोज्नै परेन, यहाँ छ। तर त्यो पनि कहिले फुर्सद हुँदैन, होइन? हामीलाई फुर्सदै हुँदैन, सम्झिने मनै दिँदैन शैतानले। त कहिलेकाहीँ समस्या आउँछन्, कसलाई गुहार्ने, कता भन्ने, के गर्ने हुन्छ। अन्तिममा आएपछि चाहिँ तब परमेश्वरलाई सम्झिने शक्ति चाहिँ ईश्वरले नै माथिबाट दिनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हर पल हर समय हामीले धन्यवाद ईश्वर तपाईँ हुनुहुन्छ है, लड्ने बेलामा गिर्ने बेलामा उठाउनेवाला तपाईँ हुनुहुन्छ ईश्वर, धन्यवाद हजुरलाई, मेरो साथमा हुनुहुन्छ। नबनेको काम पनि बनिसक्यो, नमिलेको काम पनि मिलिसक्यो, मेलमिलाप छैन भने आज मेलमिलाप बनाइसक्यो। हजुरले जसोसुकै रोग निको नभएको पनि आजबाट निको भइसक्यो भनेर घोषणा गर्नुहोस्, परमेश्वरले निको पारिसक्नुभयो, तपाईँ मिलाइसक्नुभयो। परमेश्वर महान हुनुहुन्छ। त हिजोको दिनमा कतिजनाले भन्नुहुन्थ्यो अरे, सन्तोषी म्यामले जस्तै कहिले बोल्न सक्ला, फलाना लिडरले जस्तो कहिले बोल्न सक्ला भन्नुहुन्थ्यो अरे, होइन?
त्यस्तै भन्दै गर्दाखेरि अहिले अगुवा भनेर, अग्रज अगुवा भनेर दिनदुखीको सेवा गर्नलाई लागि पर्नु भएको छ उहाँहरूले पनि। त कसले गर्नुभएको थियो त्यो, कसले दिनुभएको थियो त्यो शक्ति? बोल्नलाई शब्द कसले दिनुभएको त? त्यो परमेश्वरले दिनुभएको होइन त हजुर? पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर मैले सुने आज हाम्रो म्याम बुटोलदेखि आउनु भएको छ अरे भनेर सरले अघि भन्नुभएको थियो, भैरवा, ईश्वरलाई धन्यवाद। त म बुटोल मणिग्राममा जाँदाखेरि फर्स्टमा म त्यहाँ गएको थियो। त्यहाँ जाँदाखेरि एउटा भाइले चाहिँ गवाई भनेको थियो, हिजोको दिनमा एकदमै म होइन व्रत बसेर एकदमै पूजापाठ गरेर बसेको थियो, मलाई धेरै रोग समस्या थियो, पूजापाठ गर्दा पनि मैले केही पाएन, तर पाउन त पायो, ढुङ्गा रातो मेरो पेट तातो होइन, पेट तातो हुन्छ कि हुँदैन ग्यास्ट्रिकले पोलेपछि? हो, त्यही भएर ढुङ्गालाई रातो हुन्छ, हाम्रो पेट तातो हुन्छ, त्यति मात्रै हो, पूजापाठले केही पनि हुँदैन। त पूजापाठ गरिन्छ तर व्रत नबस्नुहोस्। त व्रत हाम्रो लागि बस्दिनु भएको छ येशू मसीह गुरुले। 40 दिन 40 रातसम्म उहाँले केही नखाइकन भोक पोकै खुट्टाको चप्पल च्यातेर फाटेर फाल्नेसम्म उहाँले हाम्रो निम्ति हिँड्नु भएको छ। हामी अहिले हिँड्नुपर्छ त हजुर? कहाँ कहाँ खोजेर हिँड्नुपर्छ त? परेन। हाम्रो येशू मसीह गुरुले हिँड्नु भएको छ हाम्रो निम्ति, हाम्रो निम्ति भोकै बस्नु भएको छ व्रत। त आज हामीले पूजापाठ गर्छौँ, टन्न आएर खाएर चाहिँ यो ठाउँमा आएर चाहिँ परमेश्वरको आराधना गरिरहेको छ होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर त्यो ठाउँमा पहिलाको कम्पनीमा पुगेको थियो म, एकदमै ठुलो ठाउँमा एकदम भव्य र सभ्य महिमा गरेको थियो। त अघिल्लो दिन पुगेको थियो, रेडी भइसकेको थियो। रातको समयमा पुरै आधी बेरी आएर डामडुम उडाएर कता पुऱ्याइथ्यो पुऱ्याइथ्यो। त्यसपछि बिहान 4 बजी उठेर सबै तयारी बनाएर त्यो ठाउँमा महिमा गरेर आएको थियो। त्यस्तो टाढा टाढा पनि पुगेको थियो। त संसारीमा हुँदाखेरि निन्द्रा लाग्थ्यो, एक रातको निन्द्राले 7 दिन पिराउँथ्यो भने त ईश्वरको सन्तान भएपछि एक रातको निन्द्रा त्यो निन्द्रामै सुतेको भन्दा पनि मतलबै हुँदैन, छ्याङ्ग पारेर ईश्वरले नै फालिदिनु भयो। अहिले निन्द्रा लाग्दैन, ईश्वरको काम गरेर हिँड्नुपर्छ। परमेश्वरले भोक पनि हटाइदिनुहुन्छ, निन्द्रा पनि हटाइदिनुहुन्छ हामीलाई होइन। भोक हामी कतिजना भन्छौँ, मलाई त ईश्वरको महिमामा जाने बेलामा त खाना नखाइकन जान मन लाग्छ, खाना नखाइकन जान्छु। त परमेश्वरले खाना नखाइकन आउनु भन्नुभएको छ हजुरलाई? त कतिजनाले त्यस्तो गवाईहरू पनि सुनेको छ होइन। हामीलाई परमेश्वरले टन्न खानु, आनन्द गरेर बस्नु, मेरो आराधना गर्नुहोस्, मेरो जय जयकार गर्नु। त तिमीहरूले जे जे मागेको छ, जस्तो मागेको छ, जसरी मागेको छ, म त्यसै गरेर आत्मा जाँचेर चाहिँ परमेश्वरले दिन्छु भन्नुभएको छ होइन त? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त जुन नापले दिन्छ हामीले त्यही नापले परमेश्वरले दिनुहुन्छ। हामीले जसरी मागेको छ, जस्तो मागेको छ, यो मनबाट होइन सफा गरेर मागेको छ, त अलिकति धमिलो परेर मागेको छ, त परमेश्वरले देख्नु भएको छ। अनि दिनेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसैले हामी सबैले मनलाई सफा गर्न जरुरी छ होइन। अघि सरले भनिसक्नुभयो। त समस्या आएपछि सबैजना त्यो ओइलेको कर्कोलो जस्तो भन्छ कि अब फर्सीको मुन्टा भन्छ होइन, त्यही हुन्छ। सर पनि त्यस्तै हो होइन, टाउको दुख्यो भन्नुहुन्थ्यो, मेरो पालो भनी यत्रो ठुला ठुला वचन दिनुहुन्छ, महिमा गर्नुहुन्छ। 2 दिन केन्द्र, 2 दिन महिमा यहाँ शाखामा गर्नुहुन्छ। जहिले कमजोरी गर्नुहुन्छ है तपाईँ भन्दै, होइन म जहिले पनि होइन, कहिलेकाहीँ मात्रै हो भन्दै हुनुहुन्थ्यो होइन, कहिलेकाहीँ मात्रै भन्दै हुनुहुन्थ्यो मेरो पालो भनी। त्यसपछि मैले वास्तै गरेको थिएन। हामी घुम्न गएको थियौँ हिजो उतातिर होइन, संसारीको मेलातिर घुम्न गएको थियो। त मेला घुमेर आएपछि चिया खानुभयो, निदाउनु खोज्नु हुँदो रहेछ, निदाउनु हुन्न, निदाउनु खोज्नु हुँदो रहेछ, निदाउनु हुन्न, प्रार्थना गर्नुहुन्छ, वचन सुन्नुहुन्छ, अन्य भाषा गर्नुहुन्छ, तर सक्दै सक्नुहुन्न। बेलुका खाना खाइयो, खाना खाइसकेपछि अनि ओछ्यानमा ढलेपछि उस उस त्यो के भने जस्तो असजिलो भएको के बच्चा हो, अब ठुलो मान्छे पनि हो, त्यो ओछ्यान अप्ठ्यारो जस्तो अनुभव गर्नुभयो। के भयो भन्दाखेरि त यहाँ यहाँ यसरी बच्चाले जस्तो टाउको छाम्नुभयो। मेरो पालो एकचोटि कपाल समातेर भुताली माया गर्ने होला शैतानलाई होइन, बिस्तारै होइन नि त, यस्तरी ड्याङ ड्याङ हानेर अनि कपाल भुतालेर यसोमा पुरा ठिक भइसक्यो भनिदिएको परमेश्वरले कतिखेर निको पारिदिनु भएछ थाहै भएन। जहिले यहाँ मात्रै उम्ल्यो भन्नुहुन्छ, 2 दिन सन्चो भयो, 2 दिनपछि फेरि उम्ल्यो, भक्लक भक्लक उम्लिरहेछ मेरो टाउकोमा भन्नुहुन्छ। त्यस्तै जस्तो शैतानले मन जाँच्न आइरहेको हुन्छ। हामी यहाँ वचन गर्दै गरेको हुन्छ, वचन खाँदै गरेको हुन्छ, वचन सुनिरहेको हुन्छ, होइन? तर पनि शैतानले त कार्य नगर्ने होइन, हामीलाई मन कस्तो रहेछ भनेर जाँच्न आउनुहुन्छ, झुम्म पर्दै हुनुहुन्छ, होइन? त्यसैले झुम्म पराउने पनि शैतान हो। वचन नसुनोस्, यसले उद्धार नपाओस् भनेर शैतानले निन्द्रा ल्याइरहेको हुन्छ। जति आँखा हामी फाटेर हेर्न खोज्छौँ नि त्यति बन्द गरिदिन्छ, त्यति नै बन्द गरिदिन्छ, त्यसले सिलाउँछ। अनि वचन कहाँ पुगिरहेको हुन्छ, अन्य भाषा कहाँ पुगिरहेको हुन्छ, भरे हुँदाखेरि आमिन भनिसकेपछि झसङ्ग बिउजिन्छ, हो कि होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। तर मैले प्र्याक्टिकल गरेको कुरा पनि हो यो। मैले पनि कपनमा जाँदा त्यस्तै हुन्थ्यो। जब सरको वचन आउँछ त म्यामको वचन आउँछ, एक न एक न वचन आउने बेलामा मलाई पनि त्यस्तै गरिदिन्थ्यो। त अनि म अगाडि मोबाइल रेकर्डमा राख्ने हो, मेरो दिमागमा छ भने छ, छैन भने मेरो त मोबाइलमा छँदैछ भने मोबाइलमा मजाले समस्या आउँदाखेरि चाहिँ भन्नुभएको छ नि त, वचन सुन्दै गर्नुहोस्, प्रार्थना गर्दै गर्नुहोस् भन्नुभएको छ नि त हाम्रो अग्रजले पनि। अनि हामीले त्यस्तै गर्दाखेरि पनि हामीले जीवन पाउँछ, होइन? शैतानले हलचल गर्न आउँछ, तर बलियोकोले बनाउँछ, परमेश्वरले बनाउनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर हलचल गर्न आउँछ, त्यो शैतान भनेको बाँदर हो, त्यसले टुप्पो हल्लाउँछ, फेद हल्लाउन सक्दैन। त्यसले बाहिर शरीरलाई दुखाइ गर्छ, भित्री आत्मालाई त दुखाउन सक्दैन नि त। सक्छ त हजुर? मुख बाहिर निस्किन नसके पनि भित्री आत्माबाट पिता धन्यवाद गर्नुहोस्, भित्री आत्मैदेखि धन्यवाद गरेर बस्नुहोस्। परमेश्वरले हजुर भन्नुहुन्छ त हाम्रो उद्धार गर्नुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हाम्रो इन्द्र म्यामले भन्नुभएको जस्तै म पनि समस्या आए पनि कसैले पनि सुनाउँदिनँ, किनकि पितालाई नै सुनाउने हो, सुन्नेवाला त उहाँ हुनुहुन्छ नि त। अरूलाई व्यक्ति मान्छेले सुनेर सुन्छ त हजुर? अगाडि त ठिक्क परेर ए हो र बिचरा भनिदिन्छन्, पछाडि चाहिँ ठिक्क पर्यो भनिदिन्छन्, होइन? त्यसैले सुन्नेवाला ईश्वर हुनुहुन्छ, नदेख्ने गरी हाम्रो उद्धार गर्ने उपचार गर्ने ईश्वर हुनुहुन्छ, किन अरूलाई सुनाउने? म जसले सोधे पनि म ठिक छु, आनन्द छु, म खुसी छु, म त ह्याप्पी छु भनिदिन्छ। जहिले सोधे नि यस्तै भन्छ, के हो तपाईँको चाहिँ मासुले बनेको शरीर होइन भन्छन्। हो नि, मासुले बनेको शरीर हो, होइन? तर पनि उहाँहरूलाई सुनाएर के पायो? त्यसमाथि थप ओहो तपाईँले त यस्तो पो भएछ, यो पो हुने हो कि भनिदिन्छ। त्यसैले मैले अस्ति भने नि, बाबु यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, बाबु गाह्रो भएको थियो, 3 दिनसम्म पनि त्यस्तै भएको थियो। त भिनाजु आएर ला बाबुलाई त डेङ्गु लाग्यो मम्मी जचाउन लानुहोस्। डेङ्गु सेङ्गु केही पनि होइन, ठिक भइसक्यो भन्न थालेँ। त उसलाई 2 दिनसम्म खाना मिठो भएन, खाना स्वाद भएन, दुध र भातको भरले त मान्छेले त अलिकति ज्वरो आएपछि जौलो खुवाउँछ, मैले त भात र दुध खुवाइदिएको। त्यसो चाहिँ परमेश्वरले तयारी बनाइदिनु भयो 4 दिनको दिनमा त। यसोमा पनि पितालाई धन्यवाद। त हामीले माग्न नजान्दा पनि शैतानले हालिदिन्छन् समस्या। यसको मन कतिको बलियो रहेछन्, यसको मन कतिको पितासँग कनेक्ट रहेछन् भनेर चाहिँ हाम्रो मन जाँच्न आउँछ। नडराउनुहोस्, कोही पनि नडराउनुहोस्। परमेश्वरले नडरा भनेको वचन दिएको छ, हामी डराउँछौँ त? अब डराउनुहुन्न, साथमा ईश्वर हुनुहुन्छ। त्यसैले त अघि गवाई भन्नुभयो, छोराले जानु पर्दैन त्यो ठाउँमा भनेर भित्र चुगुल लाएर राखिदिनु भयो, ढुङ्गाले हानेर खेदाउनु भयो। तर कहाँ खेदाउनु भयो? परमेश्वरको दरबारसम्म आउने योग्यको परमेश्वरले त्यो शैतानले खेदाएको थियो, यहीँ ल्याउनु भयो, गवाई भन्न योग्य बनाउनु भयो। त्यो छोरालाई पनि परमेश्वरले सुधारिसक्नुभयो, सद्बुद्धि दिइसक्नुभयो, होइन? त्यो शैतानको योजना हो, शैतानको योजनालाई विफल बनाइसक्नुभयो परमेश्वरको वचनद्वारा, होइन? जे खान्छन्, जे गर्छन्, जहाँ जान्छन् त ईश्वरले देखेको छ, हामीले देखेको छैनौँ। त जे बोल्न लगाएको छ त शैतानले बोल्न लगाएको छ नराम्रो शब्द, राम्रो शब्द ईश्वरले बोल्न लाउँछ। किनकि हिजो बिमल बनाएको थियो शैतानले, आज मेलमिलापमा परमेश्वरले ल्याउनुहुन्छ, होइन त? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर मेलमिलापमा ल्याइदिने परमेश्वर हुनुहुन्छ। दुःख नमान्नु, पिर नमान्नु, चिन्ता नगर्नु। ईश्वर तपाईँ हुनुहुन्छ है, म त केही जान्दिनँ, मेरो छोरा छोरी सबै तपाईँको हातमा छ, तपाईँले सम्हाल्नुहोस्, म त सक्दिनँ पिता भनेर उहाँलाई नै छोडिदिनुहोस्। हामीले सिकाउनु नै पर्दैन, बुझाउनु नै पर्दैन, परमेश्वरले सिकाउनुहुन्छ र बुझाउनुहुन्छ, सही बाटोमा सही ठाउँमा परमेश्वरले लिएर आउनुहुन्छ, होइन त? हामीले कति सुनेको छ नि त गवाईहरू, केन्द्रमा पनि पुग्नु भएको छ, कतिजना गवाई पाउनु भएको छ, होइन त? संसारीमा डाक्टरको पासमा गए, लामा झाँक्रीको पासमा गए त उद्धार नभएको, जीवन नभएको गवाईहरू हाम्रो परमेश्वरले दिनुभएको छ नि त, होइन त? अस्ति हाम्रो केन्द्र लिडर सन्ध्या अधिकारीको छोरी, उहाँ म्यामको छोरी विदेश जस्तो ठाउँमा अनुहारभरि पिम्पल्स, एलर्जी, मास्क लाएर हिँड्नुपर्ने, हात पुरै पटपटी फुटेर काम गर्न नसक्ने कुन हालतमा थियो। त उहाँले आमाको वचन पनि मनमा लिनुभयो, त म्यामलाई फोन गरेर चङ्गाई गर्न लाउनुभयो। त हात पटपट फुटेर पानी निस्केको हातलाई पनि परमेश्वरले निको पार्नुभयो। त अनुहारको कुरूप बनाएको थियो त परमेश्वरले रूपमा बदलिदिनु भयो, होइन? ईश्वर महान हुनुहुन्छ। त यो डन्डीफोर निकाल्छ, हाम्रो पिम्पल्स आउँछ अनुहारभरि, त्यो पनि शैतानले ल्याइदिन्छ। मेरो पनि त्यस्तै थियो। अस्ति मेरो बाबुको त्यस्तै भएको थियो। बाबुले भने कि म एकचोटि पार्लरमा जान्छु, यो गर्छु। त मैले केही पनि बोलेन। त उसले गर्छु भन्दै भन्दै अब सबैले चाहियो नि, होइन? त्यहाँ त यो बिना त छैन काम, चाहियो। अनि नजाँदा नजाँदा मैले नि ईश्वरसँग मागेको छु, उसले मागेको थाहा छैन। त उसको विश्वास कतिको छ ईश्वरले थाहा छ, म जान्दिनँ, मैले देखेको छैन। म ईश्वरसँग माग्छु, मेरो यत्रो कुरूपलाई त हजुरले रूपमा ल्याइसक्यो भने त्यो छोराको पनि त तपाईँले सृष्टि गरेको हो नि, तपाईँले देखेको छ नि। तर संसारको डक्टरको पासमा होइन, संसारको मेडिसन दबाई होइन, तपाईँले खुद निको पार्नुपर्छ पिता भन्दा अहिले मजाले परमेश्वरले हटाइदिनु भएको छ, खत बसेर राम्रो भएको छ। अलिअलि मात्रै छ त परमेश्वरले त्यो पनि पुरा क्लिन बनाइसक्नुभयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर हामीले संसारमा झट्टै गएर हामीले विश्वास गर्छौँ नि, डक्टरको दबाई ल्याउँछौँ, खान्छौँ, तर सिप लाग्दैन। ईश्वरको सन्तानलाई त वचनै चाहिन्छ, चङ्गाइ चाहिन्छ, अनि मात्रै निको हुन्छ। कतिले गर्नु भएको छ नि त्यस्तो, त निकै भएन डक्टरको दबाईले, तर परमेश्वरको चङ्गाइ नि चाहिन्छ, होइन त? हामीले चङ्गाइ गर्न आफूले पनि प्र्याक्टिकल गर्नुहोस्, आफ्नै हात आफ्नै शिरमा राखेर मेरो हात होइन येशू मसीहको हात हो भनेर हामीले थोरै चङ्गाइ गर्नुहोस्, 2 हप्ता माग्नुहोस्, परमेश्वरले 100% निको पार्नुहुन्छ। त पारिसक्नुभयो। पितालाई धन्यवाद। कस्तो कस्तो क्यान्सर, हड्डी खिएर कालो भएर कोइला जस्तो भएको शरीर त परमेश्वरले अटोमेटिक निको पारेको छ भने हाम्रो सानतिनो रोग निको पार्नुहुन्न त? पारिसक्नुभयो। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। एउटा आमाको देखेको थियो, सम्पूर्ण धन सम्पत्ति सक्यो, छोराछोरी श्रीमानले छोडिसक्यो, त यो काटेर फ्याल्न पनि नमिल्ने, उपचार गर्न पनि उपचार नलाग्ने त्यस्तो हात थियो, कालो छालै कालो भइसकेको, कोइला जस्तो भइसकेको हातलाई त परमेश्वरमा विश्वास गरेर तपाईँले सृष्टि गरेको, तपाईँले रचना गरेको, म छोरीको कोही पनि छैन, तपाईँ मात्रै हुनुहुन्छ, तपाईँले ठिक पार्नुहोस् है पिता भनेर उहाँसँग खुर्की लाउँदाखेरि परमेश्वरले अहिले जस्ताका तस्तै हाम्रो जस्तो त पहिला जस्तो त्यस्तै बनाइदिनु भएको छ भने हाम्रो बनाउनुहुन्न त? बिग्रेको छोरालाई सुधारिसक्नु, बिग्रेको श्रीमानलाई सुधारिसक्नुभयो, बिग्रेको कारोबार पनि परमेश्वरले सपारिसक्नुभयो हाम्रो, होइन त? यो मन हुनु पर्यो हरेक कुरामा परमेश्वरमा। कतिले अझै खोजिरहनु भएको छ अझै पनि ईश्वर कहाँ छ त? ढुङ्गामा, मूर्तिमा, रुखमा, होइन त? हिजो हामीले खोजिरहेको, तर अझै पनि खोजिरहेको छ। त ईश्वर यहाँ छ भनेर कसैले पनि थाहा छैन। थाहा भएकोले पनि त अझै के अरे भन्छ नि, अन्जान अज्ञानी भएर चाहिँ खोजिरहनु भएको छ। तर हामी कहिले पनि अज्ञानी नहुनुहोस्, अन्जान बनेर नहिँड्नुहोस्। त परमेश्वर साथमा हुनुहुन्छ, हरेक कुरा ईश्वरले ल्याउनुहुन्छ। आज नदेला, भोलि नदेला, पर्सिको दिनमा त अवश्य दिने कर परमेश्वरलाई लाग्छ, हो कि होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता भएपछि त जसरी पनि दिनुपर्छ नि त। आमा बुबा भएर जन्मेपछि छोराछोरीको इच्छा आकाङ्क्षा पनि पुरा गर्नुपर्छ नि त हामीले, होइन? त्यस्तै जस्तो हामीले पनि पिताजी मानेको छु नि त, उहाँले हामीले मागेको अधिकार त उहाँले दिनुपर्ने अधिकार दिनुहुन्न होला त, दिइसक्नु भएको छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। हामीलाई भन्नुभएको छ, बार बार माग भन्नुभएको छ, वचनमा बार बार माग भन्नुभएको छ, खोज भन्नुभएको छ। त हामीले खोज भन्ने बित्तिकै बाहिर खोज्न जाने होइन, हाम्रो मनभित्रै माग्ने। हाम्रो मन्दिर यहाँ हो परमेश्वरको। यो परमेश्वरको मन्दिरभित्र माग्यो भने हरेक खजाना भेटिन्छ। हिरा मोती सुन चाँदी हरेक हामीले पाइन्छ, सुख सुविधा आनन्द, हो कि होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त भन्ने छ नि, हामी समुद्रमा गएर सानो भाँडो लिएर गयो, समुद्रमा धेरै पानी ल्याउँछु भनेर गयो भने धेरै आउँछ त? आउँदैन। समुद्रमा जाँदैछौँ, ठुलो अलि भाँडो लगेर गयो भने धेरै आउँछ नि त। त्यही भएर हामीले जस्तो मन गर्नुभएको छ त्यस्तै परमेश्वरले दिनुहुन्छ, होइन? पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जस्तो मन गर्नुपर्छ त्यस्तै पिताले दिनुहुन्छ। हजुरहरूको मनलाई अलि बढाउनुहोस्, हजुरहरूले मनलाई बढाउनुहोस्, किनकि ईश्वरले जति पनि दिनुहुन्छ, हामीले चाहिँ सम्हाल्न सक्नु पर्यो, सम्हाल्न जान्नु पर्यो। सम्हाल्न सक्नु भएन, सम्हाल्न जान्नु भएन भने के जान्छ? खेर जान्छ, पोखिन्छ। टिप्न मिल्ने ठाउँमा त टिप्नुला, टिप्न नमिल्ने ठाउँमा त त्यो छोडेर जानु परेन। त्यसैले परमेश्वरले चाहिँ हामीले पोख्ने गरी होइन, खेर जाने गरी होइन, हामीले चाहिँ नपोख्ने गरी परमेश्वरले सम्हालेर जतन गरेर दिनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर हजुरहरूले एकदम मनलाई बढाउनुहोस्, त ईश्वरमा मन दिनुहोला। केही दिनु पर्दैन ईश्वरलाई, धुप आछेता फुलपाती नुहाएर आउनु, तिमीले बेलुका सुतेको कपडा फेरेर आउनु भन्नुहुन्न। परमेश्वरले मन खोज्नुहुन्छ, हजुरहरूको मन जाँच्नुहुन्छ, त मेरो पनि जाँच्नुहुन्छ। परमेश्वरले मलाई पनि जाँचेर दिनुहुन्छ। मेरो मन कस्तो छ, कसरी राख्नुपर्छ, कति दिनुपर्छ त मलाई पनि परमेश्वरले आकाशबाट हेरेर लेखाजोखा गरेर दिनुहुन्छ। हजुरहरूले मात्रै होइन, यो वचन सरले आत्माबाट शस्त्रबाट दिनुभयो, मेरो आत्मा भएर ईश्वर बोल्दै हुनुहुन्छ। यो वचन हजुरहरूको लागि मात्रै नै त मेरो लागि पनि हो। मैले पनि पालन गर्नुपर्छ यो वचन, मैले पनि राख्नुपर्छ यो वचन, होइन? त्यही भएर हामीले चाहिँ मनलाई बढाउनुपर्छ। मनलाई चाहिँ जति खुल्ला बनाउनु भयो त्यति परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले आशिष पोख्ने गरी दिनुहुन्छ, सम्हाल्नै नसक्ने गरी। किनकि म यहाँ अगुवा होइन, म हजुरहरू जस्तै हो। यहाँ बोले उभिएर बस्यो भन्दैमा, यहाँ माथि बस्यो भन्दैमा म ठुलो मान्छे होइन, त सर ठुलो होइन। हामी सबै एक समान बराबर परमेश्वरले समान तरिकाले सबैको आत्मा जाँचेर आशीर्वाद दिँदै हुनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर हामी कोही ठुलो छैन, कोही सानो छैन, कोही तल पनि होइन, कोही माथि पनि होइन, सबैलाई बराबर आशीर्वाद दिनेवाला परमपिता परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोस्। ताली बजाउँदा पनि ज्याला पाउनुहुन्छ हजुर। हजुरहरूलाई बिना फोकटमा दिन के अरे पठाउनुहुन्न, ज्याला दिनुहुन्छ। ज्यालाको अर्थ हो गवाई। किनकि हामी तालीमा कन्जुसै गर्छौँ नि, त्यो हाम्रो यो नसा नसामा बसेर बास गरेको हुन्छ नि शैतान, चुम्बक चाहिँ टाँसेको हुन्छ, त्यो शैतानलाई पोल्छ। त्यो हाम्रो मुटु कलेजोमा बसेर कार्य गरेको शैतानलाई पोल्छ। यसले ताली बजायो, मलाई गाह्रो भयो, मलाई पोल्यो, अब मैले बस्न अधिकार छैन, मैले यो ठाउँ छोडेर जानुपर्छ भएर अनि टाढै त्यो जान्छ। हामीले खोजेर पनि भेट्दैन। हिजोको समस्या हामीले खोजेर भेट्छौँ त हजुर? भेट्दैनौँ। त मैले त भेटेको छैन, हजुरहरूले कहाँ भेट्नुहुन्छ? मैले त भेटेको छैन, मैले त कहाँ लगेर फाल्यो फाल्यो, त परमेश्वरले कहाँ लगेर फालिदिनु भयो मलाई थाहै छैन। मेरो यत्रो समस्या थियो, पाठेघरको समस्या, यो अनुहारलाई पुरै बिगारेको थियो, पुरै यो पछाडि हान्थ्यो, थिच्थ्यो, टाउका ठाउँ ठाउँमा दुख्थ्यो, कम्मर भतभत पोल्ने, हात खुट्टा प्यारलेस बनाउने। हस्पिटलको बेडमा अहिले सध्य छ भने भरे हस्पिटलमै पुग्थ्यो। 12-15 हजार 2 घन्टामै चेट हुन्थ्यो, अनि घरमा आधी रातमै फर्केर आउँथ्यो, तर कसैले पनि थाहा हुने थिएन। यसरी शैतानले लुटेको थियो, यति धेरै रोग हालिदिएको थियो। म एउटा थियो भने रोग भनेरै नसक्ने, गनेरै नसक्ने हालिदिएको थियो।
तर आज त्यो रोग एउटा पनि छैन। परमेश्वरले येशू मसीहमा हट गरिदिनु भयो त आज भलोचङ्ग राखिदिनु भएको छ। संसारले डेट दिन्छन्, यो गर त्यो गर, यस्तो गर्नुपर्छ, त्यहाँ डिपोजिट गर्नुपर्छ, तर परमेश्वरले भन्नुहुन्छ त हामीलाई? भन्नुहुन्न। परमेश्वरले त तिमी आनन्द गर, दिनेवाला म छु, उठाउनेवाला म छु, उद्धार गर्नेवाला म छु, तिम्रो परमेश्वर हुँ, चिन्ता नगर, फिक्री नगर, तिम्रै साथमा छ। टाढा हेर्नै पर्दैन, टाढा खोज्नै पर्दैन, परमेश्वर भन्नुहुन्छ, हो कि होइन? त्यसैले हामीले परमेश्वर नजिकै छ, टाढा नखोज्नुहोस् हजुर, टाढा कहीँ छैन, परमेश्वर यहीँ हुनुहुन्छ। मैले पनि धेरै भएको छैन, परमेश्वर यहाँ छ भनेर जानेको बुझेको भर्खर 6 वर्ष पुरा 7 वर्षमा टेक्दैछ। त परमेश्वरको सन्तान त म नि जानेको त छुइनँ, त जन पनि पक्का नभई, लिडरको त नामै थिएन, जन त पक्कै नभइकन मलाई परमेश्वरले जन्मै त यो बोल्नलाई, वचन बोल्नलाई, वचन दिनको लागि अगाडि अरर खडा भएर उभ्याउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले यहाँ मात्रै उभ्याउनु भएन, त मलाई आफ्नै जग्गामा आफ्नै लगानीमा भवन पनि परमेश्वरले तयारी गरिदिनु भयो। अहिले कति ठाउँमा बिजोग भएको छ, महिमा गर्नु भएको छ, जन भर्नु भएको छ, परमेश्वरले दिनुभएको छ, ठाउँ छैन। बनायो भने पनि शैतान आत्माले बनाउन दिएको छैन, कब्जा गरेर राखेको छ, गाह्रो भइरहेछ सबैलाई। दिनदुखीको सेवा गर्छु भनेर त लागि पर्यो, कहाँ लगेर बनाउने, कहाँ लगेर गर्ने, कहाँ गएर चाहिँ उद्धार गर्ने भनेर चिन्ता छ। तर त्यो चिन्ता, त्यो फिक्री सबै परमेश्वरले लिनुभयो त परमेश्वरले आनन्द गरेर महिमा गर्ने योग्यको सम्पूर्ण सन्तानलाई बनाइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर हामीले ईश्वरमा मन दिनुपर्छ, धन होइन। ईश्वरलाई आत्मा दिनुपर्छ। धनले स्वर्गलाई किन्न पाइँदैन, धनले वचनलाई किन्न पाइँदैन। धनले त हामीलाई बजारमा गएर कपडा किन्न पाइन्छ, खानेकुरा किन्न पाइन्छ, होइन त? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरेर ठाउँ ठाउँमा किनबेच चलिरहेको छ। हामी किनबेच वस्तु होइन, त किनबेचको वस्तु होइन। हजुरहरू पनि कुनै मनुष्यले किन्न आउला त हजुरहरू किन्नेमा नपर्नुहोस्, परमेश्वर चिन्नेमा पर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरसँग धैर्य गर्नुहोस्। कसैले म यति लाख दिन्छु, यति करोड दिन्छु भनेर हजुरहरू नफस्नुहोला। ईश्वर धनमा होइन, मनमा छ। हिजो वनमा होइन भन्ने थियो, आज धनमा छैन, ईश्वर मनमा छ, हो कि होइन? ईश्वर मनमा छ, धनमा होइन। धनले त ईश्वरलाई किनेर सकिँदैन। त ईश्वर धनमा किनेर के गर्नु? हिजो मलाई सरले जिस्काउनु भयो, म्याम हजुर ईश्वर किनौँ न भन्नुभयो, सानो किन्ने कि ठुलो किन्ने भनेर मैले उहाँलाई जिस्काएँ, होइन? अब संसार त मारामार किनिरहेछ त्यहाँ त, हो ईश्वर भनेपछि त किनिरहेछ, त्यहाँ व्यवहार छ बजारमा, होइन? किनिरहेछ, मलाई जिस्काउनु भयो। अनि मैले नि भने ठुलो किन्ने कि सानो किन्ने त सर हजुर भनेर भने, हे मैले जिस्क्याएको त भनेर मलाई घज्यारेर लिएर हिँड्नुभयो कि। त्यस्तै गर्नु मलाई पनि थाहा छ नि, होइन? कति भनिरहेको छ अलि सामाजिक सञ्जालमा ख्याल गरेको र साँच्चीकै गरेको कुरा नबुझेर देवर भाउजूको मृत्यु भएको छ, भाउजूको मृत्यु देवरले मारेको छ। त्यस्तै जस्तो हामीले ख्याल गरेको र साँच्चीकै बोलेको शब्द बुझ्नुपर्छ। त्यस्तै जस्तो होइन, हिजो सरले मलाई अब साँच्चीकै भनेको या ख्यालखेल भनेको उहाँले भन्नुभयो, मैले पनि ख्यालखेलमै उडाइदियो, हो कि होइन? त्यसैले संसारीको कुरामा पनि हामी त्यस्तै हो। हामीले क्रिस्चियन भनोस् त मुस्लिम भनोस् त तिमी धर्म हो भनोस्, तर धन्यवाद गर्ने हामी अगाडि बढ्ने हो कि होइन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पर्छ हामी अगाडि बढ्छ, जसले निन्दा गर्छ त्यो पछाडि पर्छ, जसले विश्वास गर्छ त्यो अगाडि बढ्छ, हो कि होइन? जो प्यासी हुन्छ त्यसले पानी खान पाइयो, जो प्यासी छैन त्यो घाँटी सुकेर बस्छ, के फरक हुन्छ र, होइन त? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै समय नेक्टर काटिसकेको छ। यति बोलेको जस्तो लाग्छ, समय डाँडा काटिसकेको हुन्छ, थाहै हुँदैन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो मुखबाट निस्केको यो गवाही वचन शिक्षा हजुरहरूको दिल दिमागमा, अन्नपात छोराछोरी, घर दैलो इष्टमित्रमा हरेकमा आशीर्वाद मिलोस् र घर देशबाट परदेशमा लाग्नु भएको छ भने, लाग्दै हुनुहुन्छ भने पनि परमेश्वरको आशीर्वाद मिलोस्। त हजुरहरूले चिन्ता, पीर, पीडा, व्यथा जति पनि फिक्री ल्याउनु भएको छ भने परमेश्वरले यसै गरी यसै समय यही भवनमा मसीहमा हटाइसक्नुभयो, त भलो चङ्गा आनन्द राखिसक्नुभयो, खुसी र शान्ति आनन्द मात्रै परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।